धरान उपमहानगरपालिका 13 मा अवस्थित श्रम संस्कृति पार्क, जहाँ प्रकृतिको सुन्दरता र कलात्मक संरचनाले जो कोहीलाई मोहित बनाउँछ। केही वर्ष अघि यहाँ चारैतिर जंगल झाडी र खोलाको दृश्य मात्रै थियो। तर श्रमदान र स्थानीय प्रयासले यस ठाउँलाई पुनर्जीवन दिएको छ। आज यहाँ चारैतिर हरियालीले ढाकेको छ। फूलहरूको मनमोहक सुगन्ध र वातावरणले यहाँ आउने हरेक व्यक्तिलाई रोमाञ्चित बनाउँछ। श्रम संस्कृति पार्कभित्रका संरचनाहरू एसडिबी र गार्डन र चिल्ड्रेन पार्कले यो ठाउँलाई अझ आकर्षक बनाएका छन्। हरेक दिन आन्तरिक र बाह्य पर्यटकको भिड यहाँ देख्न सकिन्छ। यो स्थानले धरानको पर्यटकीय महत्त्वलाई थप उचाइमा पुर्याएको छ। पार्कको लोकप्रियतासँगै आसपासका होटल व्यवसायले पनि गति लिएको छ। पर्यटकको संख्या बढेसँगै यहाँको व्यवसाय पनि फस्टाउँदैछ। यहाँको विकासले धेरै सम्भावना सिर्जना गरेको छ। श्रम संस्कृति पार्कसँगै ओशो पार्क र बीपी पार्क पनि यस क्षेत्रका आकर्षणहरू हुन्। यी सबै पार्कलाई एकीकृत गरी प्रवर्धन गर्न आवश्यक छ। भानुचोकदेखि 6 किलोमिटर माथि रहेको यो पार्कसम्म पुग्न सहज बनाउन प्रदेश सरकारले सडक कालोपत्रे गरेको छ। धरानको श्रम संस्कृति पार्क जहाँ प्रकृति र कलाको सङ्गम भेटिन्छ। यहाँ एकपटक आएपछि हरेक पर्यटकको मन मस्तिष्कमा यो ठाउँले गहिरो छाप छोड्छ।
दाइ के भयो? आजभोलि त एकदम टेन्सनमा देख्छु त तपाईँलाई।
के हुनु र बहिनी, यो पाइल्सले साह्रै दुःख दियो, कहीँ जाँदा निको हुँदैन।
लु दाइ टेन्सन नलिनु त्यसो भए। मेरो जेठानी दिदीको पनि त्यस्तै गाह्रो भएर भारतको पानी ट्याङ्कीमा उपचार गरेपछि पुरै ठिक भयो नि।
ओहो लु बहिनी, मलाई त सबै कुरा बताउनु पर्यो, म त हैरानै भएको छु नि यो पाइल्सले।
दिशा बस्दा रगत जाने, मलद्वारमा मासु पलाएको, दुख्ने, पोल्ने, फिस्टुला, फिसर, हाइड्रोसिल, अण्डकोषमा पानी जमेको, यी यस्ता सबै रोगको उपचार 100% ग्यारेन्टीका साथ बिना अपरेसन सफल उपचार गरिन्छ। अझ महिलाहरूको लागि त छुट्टै महिला विशेषज्ञद्वारा चेक गरिन्छ।
अनि अब भाषा मिल्दैन, त्यहाँ गएर उपचार गर्न त गाह्रो पनि हुन्छ होला नि त बहिनी।
हे दाइ पनि त्यहाँ हाम्रै नेपाली दाजुभाइले खोलेको हो के, त्यस्तो झन्झटै हुँदैन, ढुक्क भएर जानुस् न।
ओहो बहिनी, लु मलाई छिट्टो ठेगाना भन भन, म त गइहाल्छु नि त्यहाँ छिट्टै।
मनसा देवी आयुर्वेदिक क्लिनिक, पानी ट्याङ्की सब्जी मार्केटको माथि, रेल गेटको छेउमा, नक्सलबाडी जाने पुरानो बाटो। विशेषज्ञ डाक्टर एमके मण्डल, सहायक गीता कार्की र गोपाल पाण्डे। फोन एनटिसी 9869682708, एनसेल 9817093838।